सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी चाहिँ मानव स्नायु र ग्रन्थि प्रणाली अन्तर्गतको मानव स्नायु प्रणालीमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ। यो टपिक चाहिँ कम्पेरिटिभली अरू टपिकभन्दा अलिकति गाह्रो मानिन्छ। किन गाह्रो मानिन्छ भन्दाखेरि यसमा भएका शब्दहरू चाहिँ अलिक गाह्रा गाह्रा छन्। सायद अब त मेरो लागि गाह्रो हुन पनि सक्छ होइन, अरू साथीहरूको लागि सजिलो हुन पनि सक्छ, तर जहाँसम्म लाग्छ धेरै साथीहरूको लागि यो अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। अब हामी आज सुरुमा स्नायु प्रणाली अर्थात् नर्भस सिस्टमबाट हाम्रो क्लास अगाडि बढाउँछौँ। मैले आज बनाएका स्लाइडहरूमा चाहिँ म्याक्सिमम् स्लाइडहरूमा चाहिँ सबै 9-10 को बुकबाटै राखेको छु, किनकि हामीलाई त्यहाँबाट नै बढी क्वेसनहरू सोध्ने भएको कारणले गर्दा बाहिरबाट भन्दा सबै स्लाइडहरू त्यहीँबाट लिएर आएर राखेको छु है। र म अगाडि बढेँ। हामी वातावरणमा विभिन्न अभिप्रायले उत्तेजित भई प्रतिक्रिया देखाउँछौँ। यस कार्यका लागि विशेष किसिमका अङ्गहरू मिली प्रणाली बनेको हुन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि स्नायु प्रणाली भनिन्छ। यो भनेको के हो भन्दाखेरि तपाईँहरूले यदि आगो भएको ठाउँमा आगोले तपाईँहरूलाई पोल्यो भने तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि हात फुत्त तान्नुहुन्छ। त्यो भनेको केले गर्दा हो भन्दाखेरि हाम्रो स्नायु प्रणालीले गर्दा हो। अब हाम्रो यो स्नायु प्रणालीलाई मेन गरेर चाहिँ कति भागमा विभाजन गरिन्छ अरे भन्दाखेरि 3 भागमा विभाजन गरिन्छ अरे। त्यो के के हुन् भन्दाखेरि एउटा केन्द्रीय स्नायु प्रणाली, केन्द्रीय स्नायु प्रणाली हो भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टम अङ्ग्रेजीमा, अनि दोस्रो चाहिँ पेरिफेरल स्नायु प्रणाली र तेस्रो चाहिँ अटोनोमिक स्नायु प्रणाली भनेर 3 भागमा विभाजन गरेको छ। अब केन्द्रीय स्नायु प्रणाली अन्तर्गत मस्तिष्क पर्छ अरे। मस्तिष्क भनेको हाम्रो यो भागमा हुन्छ, यहाँदेखि यहाँसम्म यो टाउकोभन्दा माथि पुरै यो भागमा मस्तिष्क हुन्छ। र सुषुम्ना भनेको स्पाइनल कर्ड जुन चाहिँ हाम्रो ढाडमा हुन्छ। यो कहाँ हुन्छ? ढाडमा हुन्छ। यो चाहिँ हाम्रो टाउको यो भागमा पुरै हुन्छ, यहाँदेखि यहीँसम्म पुरै हुन्छ यो मस्तिष्क चाहिँ। अनि यो पेरिफेरल स्नायु प्रणाली अन्तर्गत क्रानियल र स्पाइनल तन्तु चाहिँ के गर्छन्, यस अन्तर्गत पर्छन् भने अटोनोमिक स्नायु प्रणाली अन्तर्गत इनभोलुन्टरी मांसपेशीको कार्य नियन्त्रण गर्ने स्नायु तन्तु र ग्याङ्ग्लिया पर्दछन् भनेको छ। अब यसको बारेमा हामी विस्तृत रूपमा चाहिँ अब पढ्छौँ है। यो शब्दहरू सुन्दाखेरि अहिले के हो के हो जस्तो लागेको छ। अब हामी अगाडि बढ्छौँ। अब जाउँ केन्द्रीय स्नायु प्रणाली। केन्द्रीय स्नायु प्रणाली अन्तर्गत के के पर्छन् भनेका छौँ अरे भन्दा एउटा मस्तिष्क पर्छ भनेका छौँ र अर्को चाहिँ के छ, सुषुम्ना पर्छ भनेर हामीले डिस्कस गरेका छौँ। अब यो अन्तर्गत हेर्नुहोस् है, मस्तिष्क भनेको चाहिँ सबैभन्दा ठुलो र माथिल्लो खण्ड हो अरे। भनेको मस्तिष्क भनेको यो सबैभन्दा ठुलो हुन्छ अरे र सबैभन्दा माथिपट्टि भनेको त टपमा हुने यो भागमा हुने भयो क्या। त्यो भएर के हो भन्दाखेरि ठुलो र के हो भन्दाखेरि माथिपट्टि रहेको खण्ड हो। मस्तिष्कको तौल चाहिँ करिब 1.5 केजी हुन्छ अरे। यो चाहिँ हाम्रो 10 क्लासको साइन्स बुकमा थिएन, तर मैले यो अन्तबाट खोजेर ल्याएर राखेको है। यसको तौल चाहिँ करिब कति हुन्छ अरे भन्दाखेरि 1.5 किलोग्राम जति हुन्छ अरे। अब यो चाहिँ कहाँ रहन्छ अरे भन्दाखेरि खप्परभित्र सुरक्षित भएर रहेको हुन्छ अरे। भनेको खप्परभित्र के हुन्छ अरे, मस्तिष्क रहेको हुन्छ अरे। यो मस्तिष्कलाई मस्तिष्क पनि भनौँ सुषुम्ना पनि भनौँ है, जुनलाई पनि ढाकेको हुन्छ। केले ढाकेको हुन्छ भन्दाखेरि 3 तहको झिल्लीले के गरेको हुन्छ, ढाकेको हुन्छ। हेर्नुहोस् है, अब हामीलाई इम्पोर्टेन्ट कुराहरू आउँदैछ। एउटा खप्परभित्र यसको चाहिँ एउटा मेन जान्न पऱ्यो कति कति किलोग्राम हुन्छ, 1.5 किलोग्राम हुन्छ नर्मल्ली। अब त्यसपछि जान्न पर्ने भनेको यसलाई कति तहको झिल्लीले ढाकेको हुन्छ। अर्को क्वेसन हामीलाई एराइज हुने भनेको त्यो हो। यहाँबाट यसलाई 3 तहको झिल्लीले ढाकेको हुन्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि मेनेन्जिस भनिन्छ। अब हामीले सुन्ने गरेका छौँ मेनेन्जाइटिस भयो क्या हो भन्ने त सुने हो नि त। कहिलेकाहीँ मान्छेलाई यसलाई त मेनेन्जाइटिस रोग भएछ क्या हो भन्ने हामीले नर्मल्ली सुन्ने गरेका छौँ। हो, मेनेन्जाइटिस भनेको यही मेनेन्जिसमा खराबी आएको कारणले हुने बिरामीको एउटा स्वरूप हो। जान्नुपर्ने एउटा के, 1.5 किलोग्राम हुन्छ। दोस्रो 3 तहको झिल्लीले ढाकेको हुन्छ, त्यसलाई के भनिन्छ, मेनेन्जिस भनिन्छ।
अब त्यो तीन तहका झिल्लीका नामहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसको लागि डिएपी भनेर सम्झ्यौँ है। के अरे? डिएपी। डी भनेको के हो भन्दाखेरि त्यो मेनिन्जिसका तीन तहहरू के के हुन् भन्दाखेरि डी भनेको डुरा माटर, के अरे? डुरा माटर, र ए भनेको एराक्नोइड, र पी भनेको के हो? पाया माटर हो। डुरा माटर, एरेक्नोइड र पाया माटर हो। अब डुरा माटर भनेको कहाँ हुन्छ भन्दाखेरि खप्परको भित्री तहमा टाँसिएर बसेको हुन्छ। भनेको मेन यो खप्पर हुन्छ, त्यो खप्परमा माथिल्लोपट्टि भागमा के रहन्छ भन्दाखेरि डुरा माटर रहेको हुन्छ। त्यस्तै तल्लो तहमा के रहेको हुन्छ भन्दाखेरि खप्परभन्दा अलि तलपट्टि चाहिँ के हुन्छ भन्दाखेरि पाया माटर भन्ने रहेको हुन्छ। र ती दुईको बिचमा चाहिँ के रहेको हुन्छ भन्दाखेरि एरेक्नोइड रहेको हुन्छ। भनेपछि खप्परको भित्री तहमा टाँसिएर डुरामाटर रहन्छ, पायामाटर चाहिँ मस्तिष्कको सतह, अब यो खप्पर हो, खप्परमा यो हाम्रो जुन मस्तिष्क हुन्छ, मस्तिष्कभन्दा माथिपट्टि ठ्याक्कै त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि डुरामाटर हुन्छ। त्यहाँभन्दा तलपट्टि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मस्तिष्कको सतहसँग टाँसिएर चाहिँ पायामाटर रहेको हुन्छ भने एरेक्नोइड भनेको चाहिँ यो डुरामाटर र पायामाटरको बिचमा रहन्छ। त्यही भएर मैले फर्मुला के भने भन्दाखेरि डिएपी, ए भनेको बिचमा रहन्छ, ए भनेको एरेक्नोइड, एरेक्नोइड केमा रहन्छ? बिचमा रहन्छ। डी भनेको डुरामाटर, डुरामाटर हजुर सर भन्नु सर। है। अब सुन्नुहोस् है, डुरामाटर भनेको खप्परको भित्री तहमा माथिपट्टि हुने भयो, एरेक्नोइड भनेको बिच भागमा हुने भयो भने तपाईँको पायामाटर भनेको चाहिँ के हुने भयो? तलपट्टि मस्तिष्कको सतहसँग टाँसिएर रहने भयो। यो चाहिँ हाम्रो मस्तिष्कको बारेमा अझै छ है फेरि। अब हेर्नुहोस् है, पायामाटर, यो पायामाटर र एरेक्नोइड बिचको खाली ठाउँमा के हुन्छ? तरल पदार्थ रहेको हुन्छ अरे। भनेको हेर्नुहोस् है, डुरामाटर माथिल्लो भयो, त्यहाँभन्दा तल एरेक्नोइड भयो, एरेक्नोइड भन्दा तल के हुन्छ? पाया म्याटर हुन्छ। अब त्यो पाया म्याटर र एरेक्नोइड बिचमा भएको क्याभिटीमा एउटा एक किसिमको तरल पदार्थ रहेको हुन्छ। के रहेको हुन्छ अरे भन्दाखेरि एक किसिमको तरल पदार्थ रहेको हुन्छ। उक्त तरल पदार्थलाई हामीले के भनिन्छ भन्दाखेरि सेरेब्रो स्पाइनल फ्लुइड भनिन्छ। के भनिन्छ? सेरेब्रो स्पाइनल फ्लुइड भनिन्छ त्यहाँ भएको तरल पदार्थलाई। त्यो तरल पदार्थको मुख्य कार्य के हो भन्दाखेरि मस्तिष्कलाई चोट पटक लाग्नबाट बचाउने हो। भनेको त्यो सेरेब्रो स्पाइनल फ्लुइडको मेन कार्य के रहेछ भन्दाखेरि मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउने कार्य गर्दो रहेछ। अब मैले यहाँ मस्तिष्कलाई तीन खण्डमा विभाजन गरिएको छ। मैले तलपट्टि फोटोमा अहिले देखाउँछु। एउटा छ ठुलो मस्तिष्क छ, अर्को छ सानो मस्तिष्क छ, र त्योभन्दा तलपट्टि के छ? मेडुला अब्लङ्गेटा भनेर भन्छ। अब यो मेडुला अब्लङ्गेटा भन्दा पनि यसलाई चाहिँ हामीले के भनेर चिनिन्छ भन्दाखेरि ब्रेन स्टेम भनेर चिनिन्छ। मेडुला अब्लङ्गेटा चाहिँ ब्रेन स्टेमको एउटा भाग हो। हेर्नुहोस् है, खासमा ठुलो मस्तिष्क, सानो मस्तिष्क र ब्रेन स्टेम हो। तर ब्रेन स्टेमलाई पनि हामीले मध्य मस्तिष्क अनि त्यसपछि हाम्रो पोन्स भ्यारोली र अर्को चाहिँ मेडुला अब्लेङ्गेटा भनेर चाहिँ तीन भागमा विभाजन गरिन्छ। तर मध्य मस्तिष्क र पोन्स भ्यारोलीको चाहिँ कार्य खासै केही पनि छैन। त्यसको मेन कार्य के छ भन्दाखेरि ती दुईटाको कार्य भनेको मस्तिष्क र सुषुम्ना अर्थात् स्पाइनल कर्ड, यो के अरे सुषुम्नालाई चाहिँ एउटा जोड्ने कार्य, पुलको कार्य मात्रै गर्छ। त्यहाँभन्दा बाहेक अरू कार्य नगर्ने भएको कारणले गर्दा यसका तीनवटा भागहरूमध्ये अलिकति कार्य गर्ने भनेको मेडुला अब्लङ्गेटा भएको कारणले गर्दा हामीले मेडुला अब्लिङ्गेटा मतलाई नै यसको अर्को खण्ड भनेर पनि भन्न सकिन्छ। अर्थात् ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लिङ्गेटा भनिन्छ। अब मैले यहाँ यो ठुलो मस्तिष्कको चाहिँ भागहरू अथवा यो ठुलो मस्तिष्कको यो पार्टहरू चाहिँ मैले यहाँ देखाएको छु यो फोटोमा। यो फोटोमा चाहिँ एउटा फ्रन्टल लोब भनेको छ। यो फ्रन्टल लोब तपाईँहरूले चित्र देख्दै हुनुहुन्छ भने यो निलो कलर लागेको भाग के हो भन्दाखेरि ठुलो मस्तिष्क, यो हाम्रो मस्तिष्क हो। यो मस्तिष्कको हेरियो यो भाग छ नि, यो तलपट्टि देखाएको हेरियो मैले अहिले यो सेतो सेतो लगाएको अनि भित्रपट्टि यो कोरे जस्तो यो तल मैले अहिले जुन देखाइरहेको छु नि यो पोइन्टरले, यो भाग भनेको चाहिँ हाम्रो सानो मस्तिष्क हो भने यो माथिको भाग भनेको के हो? ठुलो मस्तिष्क हो। ठुलो मस्तिष्क मध्ये पनि निलो रङ लगाएको भागलाई के भनिन्छ भन्दाखेरि फ्रन्टल लोब भनिन्छ। र ठुलो मस्तिष्कको फ्रन्टल लोबको काम के हो भन्दाखेरि सोच्ने, थिङ्किङ, प्लानिङ गर्ने, सर्ट टर्म मेमोरी एसेट्रा चाहिँ यसको के हो? कार्य हो। त्यस्तै यो पहेँलो भागलाई के भनिन्छ? पेराइटल लोब भनिन्छ। यो पेराइटल लोबको कार्य के हो भन्दाखेरि टच, स्मेल, टेस्ट आदि चाहिँ यसले के गर्छ? थाहा पाउने कार्य गर्छ। त्यस्तै यो रातो भाग छ नि, यो रातो भाग भनेको ओसिपेटल लोब हो। यसले चाहिँ के गर्छ भन्दाखेरि देखेको कुराहरूलाई चाहिँ के गर्छ? भिजुअल एक्टिभिटी, कुराहरू देख्ने कुराहरूको चाहिँ सिग्नल चाहिँ यसले लिएर चाहिँ हामीलाई यो भनेको यो भनेर चाहिँ जानकारी दिन्छ। त्यस्तै अर्को यो हरियो रङ लगाएको चाहिँ के हो? टेम्पोरल लोब हो। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो मेमोरी चाहिँ, मेमोरीको बारेमा चाहिँ यसले कति छ स्टोर गर्न सक्ने क्षमता, त्यसको चाहिँ काम चाहिँ मस्तिष्कको यो टेम्पोरल लोबले गर्दो रहेछ। अब त्यसपछि म यतापट्टिको यो फिगर अहिले भन्छु, किनकि हाम्रो यहाँ मस्तिष्कलाई दुई अर्धाका के अरे अर्ध गोलाकार भागमा चाहिँ छुट्याउन सकिन्छ। त्यसलाई छुट्याउँदा चाहिँ यो फिसर भन्ने हुन्छ, त्यो फिसरले चाहिँ काटेको हुन्छ, चिरा पारेको हुन्छ। त्यो कुरा म तल गरेर अनि यो माथिपट्टि देखाउँला। अब मैले ठुलो मस्तिष्कमा गएँ। अब जाउँ है, ठुलो मस्तिष्क, यसलाई चाहिँ सेरेब्रम भनिन्छ। अङ्ग्रेजीमा के भनिन्छ? सेरेब्रम भनिन्छ ठुलो मस्तिष्कलाई। सम्झिनुहोस् है, सेरेब्रम भनेको के हो भने ठुलो मस्तिष्क भनेर सम्झिनुहोस्। र अर्को सानो मस्तिष्कलाई के भनिन्छ भन्दाखेरि सेरिबेलम भनिन्छ फेरि सानो मस्तिष्कलाई। यो सम्झिन पर्छ, अब यो घोक्न पर्छ। मैले त घोकेकै हेर्नुहोस् होइन, तपाईँहरूले पनि घोक्नु होला है। ठुलो मस्तिष्क, यसले मस्तिष्कको 80% भाग चाहिँ के गरेको हुन्छ भन्दाखेरि ओगटेर राखेको हुन्छ। भनेको 80% भाग के हुन्छ? ठुलो मस्तिष्कले ओगटेको हुन्छ। यो खप्परको फ्रन्टल, पेराइटल र अक्सिपेटल क्षेत्रमा फैलिएको हुन्छ। भनेको अहिले मैले भनिसकेँ, फ्रन्टल भनेको यो भाग, पेराइटल भनेको यो भाग र अक्सिपेटल भनेको के भाग? यो भाग। भनेपछि यो पुरै यति भाग भनेको करिब कति रहेछ? एक सय के अरे 80% रहेछ भने यो टेम्पोरल भाग भनेको कति पर्सेन्ट रहेछ? 20 भाग रहेछ है। पेराइटल र अक्सिपेटल क्षेत्रमा फैलिएको हुन्छ। यो दायाँ र बायाँ गरी दुई अर्ध गोलाकार सेरेब्रल हेमिस्फियरमा विभाजित हुन्छ। भनेको चाहिँ हाम्रो यो मस्तिष्क चाहिँ यो हेर्नुहोस् है, यहाँ यो दायाँको भाग हो, यहाँ यो बिचमा चिरा पारेको नि, यो मैले अहिले जुन कर्सर देखाइरहेको छु नि लङ्गिच्युडिनल फिसर भने, अनि यता चाहिँ ट्रान्सभर्स फिसर भने, हाम्रो यहाँ बिचमा चिरा पारेको नि, चिरा पारे भन्दा यतापट्टिको एउटा देब्रे भयो, एउटा के भयो? दाहिने भयो है, दाहिने भयो। त्यसलाई चाहिँ के भनिन्छ? दुईवटा अर्ध गोलाकार सेरिब्रल हेमिस्फियर भनेको चाहिँ सेरिब्रल भनेको के अरे सेरिब्रल हेमिस्फियरमा चाहिँ विभाजित गर्छ भने है। यी अर्ध गोलाकार माथिल्लो भाग डोर्सलमा गहिरो चिरा फिसरले दुई अर्ध गोलाकारलाई छुट्याएको हुन्छ। भनेको यो भागलाई के भन्दो रहेछ भन्दाखेरि यो टप भागलाई चाहिँ के भन्दो रहेछ? डोर्सल भन्दो रहेछ। त्यो डोर्सललाई यो लङ्गिच्युडिनल फिसरले चाहिँ के गरे हुन्छ? फिसरले चाहिँ चिरा पारेको हुन्छ अरे। त्यो चिरा पारेर दुईवटा सेरेब्रल हेमिस्फियरमा के गरेको हुन्छ? छुट्याएको हुन्छ भन्यो है। यहाँबाट हामीले सम्झिन पर्ने कुराहरू म अहिले भन्छु है। एउटा कति पर्सेन्ट भाग ओगटेको हुन्छ, अनि त्यसपछि फ्रन्टल, पेराइटल र अक्सिपेटल लोबको कुरा बुझ्न पर्यो। त्यसपछि यो छुट्याएको हुन्छ, यो चाहिँ खासै सोध्दैन, तर चाहिँ केले चाहिँ दुई अर्ध गोलाकारमा छुट्याएको हुन्छ भन्दाखेरि फिसर भन्ने सम्झिन पर्यो। अर्ध गोलाकारको बाहिरी सतह गुचुमुच्च कन्भोलुसन परेको हुन्छ, जसले सतहको क्षेत्रफल बढाउँछ भन्यो है। अब सुन्नुहोस् है, हेर्नु त यो भाग के छ भन्दाखेरि यो भाग छ नि, यो हेर्नु त गुचुमुच्च परेको, यताउति गरेको, यस्तो यस्तो टाइपको गुचुमुच्च परेको टाइपको छ नि, यसले सतहको क्षेत्रफल बढाउँछ भन्यो। यो चाहिँ के प्रुफ भयो रहेछ भन्दाखेरि चाहिँ यो साइन्टिस्टहरूले चाहिँ रिसर्च गर्दा जसको यो भाग धेरै छ नि त्यो व्यक्तिहरूको थिङ्किङ क्यापासिटी अथवा मेमोरी त्यो चाहिँ त्यो व्यक्तिको चाहिँ के छ अरे भन्दाखेरि हाई हुन्छ अरे। यो चाहिँ वैज्ञानिकले चाहिँ पत्ता लगाएका अरे। अब यो कुरामा रिसर्च गरिरह अरे। यो कन्भोलुसनले के गर्छ अरे भन्दाखेरि सर्फेस एरिया बढ्ने भयो अरे। सर्फेस एरिया भनेको चाहिँ यो ब्रेन भनेको त हाम्रो जति भएको स्टोर भएर बस्ने ठाउँ नै ब्रेन हो। यसको क्षेत्रफल जति बढी भयो त्यति नै हाम्रो दिमागले क्याप्चर गर्ने क्यापासिटी के हुन्छ अरे, वृद्धि हुन्छ अरे भनेर चाहिँ वैज्ञानिकहरूले चाहिँ यसको बारेमा अलिकति भनेका रहेछन्। यो पनि मैले फेला पारेको थिएँ है, तर कन्फर्म चाहिँ छैन। यही कारणले हो भन्ने त कन्फर्म छैन, के कारणले चाहिँ कसको दिमाग तीक्ष्ण हुन्छ भन्ने कुरा चाहिँ कन्फर्म छैन, तर चाहिँ वैज्ञानिकहरूले त्यो हो कि भनेर चाहिँ भनेको कुरा गरेँ है मैले। अर्ध गोलाकारको बाहिरी सतह यो भयो। ठुलो मस्तिष्कको बाहिरी भाग खैरो पदार्थ भने है, खैरो पदार्थ होइन, यो खास खरानी पदार्थ हो। यो हाम्रो यहाँ खैरो लेखेको छ होइन, खैरो र भित्री भाग सेतो पदार्थले बाट बनेको हुन्छ भन्यो। यो सम्झिनुहोस्, किताबले यो गल्ती लेखेको छ। यसको खास यो बाहिरी भाग भनेको खरानी रङ हो। अब किताबले खैरो लेखेको भने भोलि जाँचमा खरानी नभनिकन खैरो भनेर आयो भने चाहिँ खैरै ठोक्नुहोस्। मैले त्यही भएर त्यसलाई नसच्याएको हो। तर खास यसको कलर, यो बाहिरी भागको कलर चाहिँ के हुन्छ भन्दाखेरि खरानी रङको कलर हुन्छ भने भित्री भागको कलर सेतो रङको कलर हुन्छ। खास चाहिँ यो के हो भन्दाखेरि म पछि यो किन हो भन्छु, अहिले सम्झिनुहोस्। ठुलो मस्तिष्क र सानो मस्तिष्क त्यसको पनि त्यही हो, बाहिरी भाग के हुन्छ खरानी कलरको हुन्छ भने भित्री भाग सेतो कलरको हुन्छ। यति सम्झिनु होला है दुइटैमा, यो इम्पोर्टेन्ट छ है, फेरि यो सोध्ने क्वेसनै हो, कुन कलर हुन्छ बाहिरपट्टि र भित्रपट्टि कुन कलर हुन्छ भन्ने। बाहिर चाहिँ यो खरानी हो, यहाँ खैरो भने तापनि यो खरानी हो, ग्रे म्याटर, र भित्री भाग सेतो पदार्थबाट बनेको हुन्छ। ठुलो मस्तिष्कले बासना, बोली, स्मरण, सुनाइ, चेतनामा चाहिँ तपाईँको स्पर्श, दुखाइ, दबाब, तापक्रम, विचार, विश्लेषण, उत्तेजना, रिस आदि, के अरे रिस, भविष्यवाणी आदिको सञ्चालन र नियन्त्रण आदि गर्छ। जुन चाहिँ मैले यहाँ अगाडि नै कुन लोबले के गर्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। फ्रन्टल लोबले यी थिङ कार्यहरू गर्छ, पेराइटल लोबले चाहिँ ठुलो मस्तिष्कको टच, स्मेल, टेस्ट इटिसीको कार्यहरू गर्छ, त्यस्तै चाहिँ असिपेटलले भिजुअल एक्टिभिटीको कार्यहरू गर्छ भने टेम्पोरलले मेमोरिजको कार्यहरू गर्छ भनेर मैले तपाईँलाई एक्सप्लेन गरिसकेको थिएँ। त्यही कुरालाई यहाँ के भन्यो भन्दाखेरि ठुलो मस्तिष्क त्यो पुरै भाग के हो, ठुलो मस्तिष्क हो, त्यसले चाहिँ के कार्य गर्छ, तिनै त्यहाँ जे जे छन् माथि त्यही कार्य गर्छ भनेर यहाँ नेपालीमा लेखेको छ है। यसले मस्तिष्कको अन्य भागको कार्यलाई पनि के गर्छ, नियन्त्रण गर्छ। भनेको चाहिँ यो मेन ठुलो मस्तिष्क भनेको यस्तो चिज रहेछ जसले अन्य भागको कार्यलाई पनि के गर्दो रहेछ, नियन्त्रण गर्ने रहेछ। ठुलो मस्तिष्कमा चोट लागेमा मानिस अर्धमृत अर्थात् कोमा अवस्थामा पुग्दो रहेछ। यो पनि जान्नु पर्यो। ठुलो मस्तिष्कमा चोट लाग्यो भने के हुँदो रहेछ, मान्छे कोमा स्टेजमा पुग्दो रहेछ। यति हामीले ठुलो मस्तिष्कको बारेमा कुरा गर्यौँ। केही छ भने भन्नु होला है, एकजना कोही बोल्नुहोस्, केही बुझ्नु भएन अथवा केही छ भने चाहिँ के भन्नुहोस् है। कसैलाई केही प्रब्लम छ भन्नुहोस् है।
Excuse me sir.
हजुर भन्नुहोस्।
अघि हजुरले तीन तहको झिल्लीले ढाकेको भन्नुभयो नि।
हजुर हजुर।
त्यो चाहिँ मस्तिष्कलाई मात्रै कि सुषुम्नालाई पनि ढाकेको हुन्छ?
सुषुम्नालाई पनि ढाकेको हुन्छ तीन तहको झिल्लीले, तर किताबमा सुषुम्नालाई भनेको छैन, तर ढाक्नलाई चाहिँ सुषुम्नालाई पनि तीन तहको झिल्लीले ढाकेको हुन्छ। तर मस्तिष्कलाई भनेर किताबले भनेको, तर ढाक्नलाई चाहिँ सुषुम्नालाई पनि ढाकेको हुन्छ है। त्यसलाई सम्झिने
झिल्लीको नाम के भन्नुभएको छ?
डिएपी भनेर सम्झिनुहोस्। डी भनेको डुरामाटर होइन, ए भनेको एरेक्नोइड, पी भनेको पायाम्याटर।
भनेको डिएपी, डुराम्याटर, एरेक्नोइड र पायाम्याटर, डिएपी यसले ढाकेको हुन्छ है। अब त्यसमध्ये चाहिँ तपाईँको यो पायाम्याटर र एरेक्नोइडको
मेनिन्जिस के भन्नुभएको मेनिन्जिस के झिल्ली?
हजुर? ए, त्यो झिल्लीको नाम मेनेन्जिस भन्छ के। मेनेन्जिस भनेको मेनेन्जाइटिस रोग लाग्यो भन्ने सुन्नुभयो नि तपाईँले, भनेको त्यही त तिन तहको झिल्लीमा चाहिँ केही प्रब्लम आएको कन्डिसन चाहिँ मेनेन्जाइटिस रोग लागेको अवस्था हो। त्यो मेनेन्जाइटिस भनेको चाहिँ मेनेन्जिसबाटै आएको हो कि। त्यो तिन पत्रे झिल्लीलाई चाहिँ मेनेन्जिस भनेको हो। अरू केही छ भने भन्नुहोस् है। ठुलो मस्तिष्कसम्म अरू केही छ समस्या भने भन्नुहोस्, नत्र म अगाडि बढेँ।